यतिखेर हामी शहीद लखन गाउँपालिका 115 अन्तर्राष्ट्रिय नारी दिवसमा छौँ। विशेष भिडियो तपाईँ माझ लिएर आउनेछौँ। पक्कै पनि हातेमालो टिभी च्यानल हेरेर नबिर्सिनु होला। यतिखेर हामी शहीद लखन गाउँपालिका जनचेतना नारी आवाज कार्यक्रममा छौँ।
मौसम अनुसारको तरकारी तथा फलफुल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बस पार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफुल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710।
महिला बचत तथा ऋण सहकारी संस्थाबाट सानो नाटकीय भजन लिएर प्रस्तुत भएका छौँ, स्वीकार्नुहोला। हे हे राम, हे अघि बढौँ हामी हक अधिकार लिनलाई, अघि बढौँ हामी हक अधिकार लिनलाई। हे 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 राम, हे आधा आकाश पुरुष हो आधा आकाश नारी, ए फरक छैन यी दुवैमा, हामी बराबरी हक अधिकार लिनलाई अघि बढौँ हामी हक अधिकार लिनलाई। हे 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 राम, हे पुरुषसँग प्रतिस्पर्धा गर्न हामी सक्छौँ, पुरुषसँग प्रतिस्पर्धा गर्न हामी सक्छौँ, गर्न। ए अवसर पाए हामीले नि देशको मुहार फेर्छौँ हक अधिकार लिनलाई, अघि बढौँ हामी हक अधिकार लिनलाई।
ममता र दया की हुन् खानी, दया की हुन् खानी, के किन हामीलाई पछि पार्छन्, यस्तो जानी जानी हक अधिकार लिनलाई अघि बढौँ हामी हक अधिकार लिनलाई।
शङ्कर टेलरमा फाइदै फाइदा। Shirting suiting ladies and gents कपडा सिलाउनुका साथै कपडा खरिद पनि गरिन्छ। स्कुल अफिस ड्रेसमा विशेष छुटको व्यवस्था छ। यहाँ त दसैँ तिहार विशेष अफर पो छ त। 3000 भन्दा माथि कपडा किनेर सिलाउनेलाई महिनाको एक पटक लक्की ड्र गरी पुरस्कारको पनि व्यवस्था छ है। सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ, साथै कपडाहरू पनि पाइन्छ। सम्पर्क नम्बर 9846430025, 9816132730। Shankar tailors, bus park, Gorkha.
हे राम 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 हेर कति रमाइलो, हो हो हेर कति रमाइलो। सेरो फेरो दशकको घेरो हेर कति रमाइलो। राम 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 अगाडि बढौँ न, हातमा हात मिलाइकन अगाडि बढौँ। हातमा हात मिलाइकन। हे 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 राम, हे न्याय पाउने कहिले निर्मला र शालिनीले, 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 न्याय पाउने कहिले निर्मला।
ए बाबाको न्यानो काख पाउँदा त्यही नै लुटफुटिए बाबाको काखमा ध्रुवजी खेल्दै जानु भयो बाबाको काखमा ध्रुवजी। हे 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 राम, ए बाबाज्यूले स्नेहले काखमा लिनु भयो, बाबाज्यूले स्नेहले काखमा लिनु भयो, काखमा लिनु भयो। ए त्यही बेलाको अवसरैमा रानीले देख्नु भयो बाबाको काखमा ध्रुवजी खेल्दै जानु भयो बाबाको काखमा ध्रुवजी। हे राम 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 आइन झम्टेर राजाको काखमा सौताको छोरो आइन झम्टेर। त्यसै गरी आफ्नो बाबाको काखमा खेल्दै जब ध्रुव पुग्नु भएको थियो, सौतेनी आमाले देखेर रिसले आँखा राता राता गरिकन झम्टेर आई। जब बालक ध्रुवलाई गलत्याएर त यो काखमा बस्न पाउँदैनस्, तेरो अधिकार छैन यो काखमा बस्न, यो काखमा बस्न र राजगद्दी लिन त मेरो गर्भबाट आउनु पर्थ्यो भनेर साह्रै कान्छी आमाले क्षुद्र वचन सुने गरेको सुनेर बालक ध्रुव नारायण राम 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 लागे रुनलाई। लागे रुनलाई। बेलाको लागे रुनलाई। नारायण। जब सौतेनी आमाको व्यवहारले गर्दा हिजैदेखि नारी हिंसा पनि भएको थियो, आज मात्रै होइन। जब राजाले दुईटा श्रीमती ल्याएर एउटालाई काखा र अर्कोलाई पाखा, जुन मन परेकी श्रीमती छ त्यसका सन्तान पनि प्यारा हुने, जुन श्रीमती मन नपरेको छ उसका सन्तान पनि प्यारा नहुने, राजगद्दीको अधिकार जब ध्रुवमा हुँदा हुँदै पनि सौतेनी आमाको करबाट राजाले चुप बसेर केही पनि बोल्न नसकी जब ध्रुव रुँदै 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 मेरी आमा आमा भनिकन आमा भएतिर जानुभयो। नारायण राम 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 गए सारासर।
त्यसै गरी जब नारायण त्यसै गरी बालक ध्रुव रुँदै रुँदै आमा भएतिर जाँदा घुक्क घुक्क गरिरहनुहुन्छ। ए बाबु, तिमी आज किन रोयौ? तिमीलाई के भयो? साथीहरूले पिटे अथवा खेलाएनन्, के भयो भन त मलाई भनी आमाले फकाई फकाई सोद्धा पनि बालक ध्रुव केही नबोलिकन रोई मात्र रहे। धेरै कर आफ्नी आमाले गरेपछि सबै वृत्तान्त आफ्नी कान्छी मुवाले गरेको सबै आफ्नी आमालाई सुनाउँदा भए। नारायण राम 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 रुन्छिन् धारधारी। छोराको कुरा सुन्दाखेरि रुन्छिन् धारधारी। हे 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 राम, हे कसले दियो ज्ञान 5 वर्षका ध्रुवलाई? कसले दियो ज्ञान 5 वर्षका ध्रुवलाई? हे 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 राम, हे रुँदा रुँदै आमा छोरा ओछ्यानमा सुते। आमा छोरा ओछ्यानमा सुते, ओछ्यानमा सुते। हे मुमा जिउता निदाएसी बालक ध्रुव उठे 5 वर्षको बालकलाई। दियो ज्ञान 5 वर्षको बालकलाई। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। फुलकोट प्रगतिशील महिला तथा बचत।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।